अभियानका 4 नम्बर ब्युरो अभियानका अभियान कमान्ड कमरेड, त्यसैगरी हाम्रा अभियानकर्मी कमरेडहरू, दाङ जिल्लाका सचिव कमरेड, यस बस्तीका गढवा गाउँपालिका वार्ड नम्बर 3 गोबडिया मुक्त कमाया तथा सुकुम्बासी शिविरका अध्यक्ष कमरेड, आजको यो हाम्रो जनसम्बन्ध विस्तार अभियानमा उपस्थित यस बस्तीका दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल दाङ जिल्ला समिति तथा अखिल नेपाल क्रान्तिकारी सुकुम्बासी सङ्घको तर्फबाट म र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन। कमरेडहरू तथा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले आफ्ना मुक्तिका खातिर इतिहासका विभिन्न कालखण्डहरूमा बलिदानीपूर्ण सङ्घर्षहरू, चाहे त्यो जनयुद्ध हो, जनसङ्घर्ष होस्, गर्दै आएका छन् र त्यसको मुख्य उद्देश्य एउटा साम्राज्यवाद र विस्तारवादी राजनीतिक हस्तक्षेपबाट देशलाई मुक्त गर्ने र अर्को सामन्तवादी राज्य व्यवस्थाबाट मुक्त गरी समुन्नत समाजको निर्माण गर्नका निमित्त नेपाली जनताले विभिन्न समयमा बलिदानीपूर्ण सङ्घर्षमा भाग लिएका छन् र हामी सर्वहारा वर्गको अग्रदस्ता हुनुको नाताले ती शोषित पीडित जनताको मुक्तिका निम्ति हामी बारम्बार नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएका छौँ र आज हामी 10 वर्ष जनयुद्ध रुण्डाइथिने जनआन्दोलनपछि शान्ति प्रक्रियामा आइसकेपछि हामी कता कता हराएको जस्तो, जनताबाट टाढिएको जस्तो महसुस गर्दै हामी नेतृत्वले जब जनयुद्धका एजेन्डाहरू छोड्यो।